समुदायको लोकनृत्य तामाङ समुदायमा निकै प्रचलित नृत्य मेन्दोमाया नृत्य हो। यो नाच ल्होसार र बिहे लभा दिन अर्थात् बिहेको सगुन पोङसँगै त्यही दिनमा मात्र प्रस्तुत गरिएको पाइन्छ। तामाङ समुदायको रीतिअनुसार मर्दा पर्दा पवित्र फुल कोको मेन्दोको प्रयोग गरिन्छ। यही पवित्र फुलको नामबाट नै मेन्दोमाया गीतको सुरुवात भएको हो। बिहेको दिन चेली पक्षको इष्टमित्रहरूले यो नृत्य प्रस्तुत गर्दछन्। तामाङ समुदायमा बिहेको दिन छोरीलाई चारदान गर्ने प्रचलन रहेको छ। चारदानको अर्थ चेलीलाई सिन्दुर नहाली चारै दिशाको देवी देवतासँग बाचा गरेर बिदाई गर्ने प्रचलन छ। तामाङ समुदायको प्रचलन अनुसार बिहेको दिन ज्वाइँले बच्चादेखि बुढासम्मका सबै आफ्नो मान्यजनहरूलाई घुँडा टेकेर नै ढोग्ने प्रचलन पनि छ। त्यो यो नाचमा देख्न पाइन्छ। प्रस्तुत छ भरतपुर 11 चितवन सिद्धिविनायक माविको मेन्दोमाया नृत्य।
सुम्पेकी छु सम्धिनीज्यू। के गर्नु, तामाङको रीतिरिवाज नै यस्तै। अब जे गरे पनि तपाईँकै भरमा सुम्पेकी छु सम्धिनीज्यू।
भइहाल्छ नि सम्धिनीज्यू, यसपालि त मजाले खाउनु भयो, अर्को पालि भेट्दा चाहिँ रमाइलो गरौँला है त।
सम्धिनी पनि